नमस्कार, अन्यगासेयो, म डिली न्यौपाने। आज हामी डे 7 को क्लासमा छौँ। यस अगाडिको क्लासहरूमा हामीले अक्षरहरू चिन्न सिक्यौँ, वर्ड फर्मेसनको बारेमा जानकारी लियौँ हैन। त्यसैगरी लास्ट क्लासमा हामीले चाहिँ उच्चारणको नियमको बारेमा पढेका थियौँ हैन। कुन अक्षर शब्दको कुन स्थानमा आउँदा के उच्चारण गर्ने भन्ने कुराहरू पढेका थियौँ। ती भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर भिडियोहरू हेरेर सिक्न सक्नुहुन्छ है। आज चाहिँ हामी डे 7 को क्लासमा छौँ, आउनुहोस् अगाडि बढौँ। आज डे 7 हैन, डे 7। आजको टपिक चाहिँ फाच्छिम है त। फाच्छिम भनेको थाहा छ? फाच्छिम भनेको फाइनल कन्सोनेन्ट, फाइनल कन्सोनेन्ट है। शब्दको तल झुन्डिएर आउने अक्षर। अक्षर भनेको चाहिँ के त भन्दा व्यञ्जन वर्ण है त। फाच्छिमको रूपमा आउने अक्षरहरू कुन कुन हो भनेर पढौँ है। ल, एउटा यस्तो खालको चार्ट बनाउनुहोस् ल, मैले स्क्रिनमा राखिदिन्छु। अगाडि कपी पेन छ भने बनाउँदै अभ्यास गर्नुभए पनि हुन्छ। अक्षर, त्यसै गरी उच्चारण अनि उदाहरण। ल हेरौँ है त, म एउटा यस्तो सजिलो फर्मुला दिन्छु तपाईँलाई, एकै पटकमा त्यो याद हुन्छ। फर्मुला के त भन्दाखेरि कमल पन्त। ल उहाँलाई सम्झिनुहोस् है, कमल पन्तलाई अबदेखि साथी बनाउनुहोस् अनि उहाँ सँगसँगै पढ्ने काम गर्नुहोस् है त। कमल पन्त भनेर सोच्नुहोस् है। फाच्छिममा आउने बित्तिकै तपाईँले के सम्झिनुपर्छ? कमल पन्तलाई सम्झिनुपर्छ है। बुझ्नुभयो? ल, सुरुको अक्षर हामीले कबाट आउने है त। उच्चारण के हुन्छ? क। क उच्चारण हुने अक्षरहरू के के हुन्छ होला हेरौँ। फाच्छिममा आउँदाखेरि है, हामीले अगाडिको क्लासमा पनि पढिसकेका छौँ कुन स्थानमा आउँदाखेरि के उच्चारण हुन्छ भन्ने कुरा पढिसकेका छौँ। कतिलाई याद छ छैन, भिडियो हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यहाँ गएर हेर्नु होला है। ल हेरौँ, फाच्छिमको रूपमा ग आयो भने चाहिँ क उच्चारण गरिन्छ। त्यसै गरी फाच्छिमकै रूपमा क आयो भने क नै उच्चारण गरिन्छ। त्यसै गरी फाच्छिमको रूपमा चाहिँ ख आयो भने पनि क नै उच्चारण गरिन्छ। ल, यो चाहिँ ग फाच्छिममा आयो भने पनि क नै उच्चारण गरिन्छ। क भयो क नै उच्चारण गर्ने, ख भयो क ख ग को सबैको उच्चारण भनेको फाच्छिममा आउँदाखेरि क नै हुन्छ है त। उदाहरण हेरौँ है त, ग को पढ्नुहोस्, मुख होइन, तल झुन्डेर आउँदा चाहिँ क उच्चारण गर्ने। मुख भनेको चाहिँ घाँटी। त्यसै गरी क को उच्चारण हेरौँ, पढ्नुहोस् त, फाक हो। फाक भनेको चाहिँ बाहिर, फाक भनेको बाहिर। त्यसै गरी ख को उच्चारण हेरौँ है, पढ्नुहोस्, फुअक है त। फुअक, फुअक भनेको चाहिँ भान्सा कोठा, फुअक भनेको भान्सा कोठा। कबाट आउने हामीले पढ्यौँ होइन, क। त्यसपछि म है त, म। म आउने के के होला त? म मात्रै हो है। म आउने चाहिँ म मात्रै हो। ल, म को उदाहरण हेरौँ है त। मोम, मोम है। मोम भनेको चाहिँ शरीर, मोम भनेको चाहिँ शरीर। त्यसै गरी फाम, फाम है त। फाम भनेको चाहिँ रात, रात हुन्छ यहाँ रात हैन, दिनको उल्टो रात, फाम भयो। ल, क र म भयो हो। अब ल को पालो। फाच्छिममा ल उच्चारण हुने शब्द कुन होला त? र हो है त, र। फाच्छिममा आउँदा चाहिँ ल उच्चारण गरिन्छ। उदाहरण हेरौँ है त। जस्तो मूल, मूल, मूल भनेको मूलको पानी, मूल पानी, पानी है यसको अर्थ। बुझ्नुभयो? मूल पानी सम्झिनु भयो भने मूलको अर्थ पानी भइहाल्छ। अर्को हेरौँ, सुल। सुल भनेको के होला? सुल भनेको चाहिँ रक्सी, रक्सी। सुल भनेको चाहिँ रक्सी है। हेर्नुहोस् त, तल ल भएर आयो नि हैन, र हो नि यसको हामीले पढेको त। झुन्डिएर आउँदा के हुँदो रहेछ? ल उच्चारण गरिने रहेछ। अब त्यसपछि के के भयो? ल पनि भयो। कमलको काम सक्यो हो। अब पन्तको काम बाँकी छ। प, पबाट जाउँ है त। ल, फाच्छिमको रूपमा कुन अक्षर आउँदाखेरि हामीले प उच्चारण गर्छौँ भनेर हेरौँ ल। एउटा त हो ब, ब फाच्छिमको रूपमा आउँदा प उच्चारण गर्ने गरिन्छ। अर्को हो फ, फ पनि फाच्छिमको रूपमा आयो भने चाहिँ हामीले प उच्चारण गर्नुपर्ने हुन्छ। ल, उदाहरण हेरौँ ल। पढ्नुहोस्, फाप, फाप है त। फाप भनेको के होला? फाप भनेको चाहिँ भात, फाप भनेको भात। त्यसै गरी यो फ झुन्डेर आउँदा के हुन्छ त हेरौँ ल। आप, आप है त, प है, आप, आप, आप भनेको चाहिँ अगाडि, आप भनेको अगाडि हैन। ल, प को काम पनि सकियो। त्यसपछि न, न उच्चारण हुने शब्दहरू के के होला हेरौँ ल। न मात्रै है, न, न चाहिँ फाच्छिमको रूपमा आयो भने न नै उच्चारण गर्ने गरिन्छ। ल, उदाहरण हेरौँ। मान, मान भनेको चाहिँ के होला थाहा छ? 10,000। 10,000लाई चाहिँ के भनिन्छ? मान भनिन्छ। अनि यसको अर्थ मात्र भन्ने पनि लाग्छ है, मात्र भन्ने पनि अर्थ लाग्छ। 10,000 मान भनेको चाहिँ। अर्को हेरौँ, सान। झुन्डेर आउँदा पनि नउच्चारण गरियो होइन। सान, सान भनेको चाहिँ पहाड, पहाड है त। सान भनेको पहाड। हेर्नुहोस् त कति सजिलो छ। क म ल प न, पन्त, कमल पन्त, यो एउटा मात्रै छ नि अक्षर होइन। अब न को काम पनि सकियो। अब बाँकी के छ? त छ हो। त, त उच्चारण हुने अक्षरहरू चाहिँ फाच्छिममा कुन कुन आउँछ त हेरौँ है। ल, के के अक्षर आयो हेरौँ त। ग पनि आयो, ग पछि न पनि आयो, त्यसपछि द आएको छ, द छैन हैन, द झुन्डिएर आउँदा चाहिँ त उच्चारण गरिन्छ। हेरौँ है, द एउटा, ग न द पनि भयो, द पछि र पनि आइसक्यो, र पछि म पनि आइसक्यो, म पछि ब पनि आइसक्यो, ब पछि स, स छ त छैन, स पनि झुन्डेर आयो भने चाहिँ त उच्चारण गरिन्छ। ल स पनि भयो। अ छ यहाँ, अ छैन है त, अ छैन, अलाई अहिले नलेखौँ। अ पछि ज, ज छ कतै छैन, ज पनि झुन्डेर आयो भने चाहिँ त उच्चारण गर्ने गरिन्छ। ज पछाडि छ, छ पनि कतै छैन, छ पनि झुन्डेर आयो भने चाहिँ त नै उच्चारण गर्ने गरिन्छ। अ ज छ, छ पछि ख, ख त आइसक्यो, ख पछि थ, थ छैन है। ल थ पनि झुन्डेर आउँदा त नै उच्चारण हुन्छ। ख पछि थ, थ पछि फ, फ पनि आइसक्यो, फ पछाडि ह, ह पनि झुन्डेर आउँदा कहिलेकाहीँ त उच्चारण हुने गर्छ है, ख्याल गर्नुहोस्। ह, 1 2 3 4 5 6। त्यसपछि अर्को डबल कन्सोनेन्ट है त। डबल कन्सोनेन्टमा के के हुन्छ त भने डबल कन्सोनेन्टमा स हुन्छ नि, स, स, स पनि झुन्डेर आयो भने त नै उच्चारण गर्ने गरिन्छ। हेरौँ त कतिवटा अक्षर भयो, एउटा अ चाहिँ हामीले लेखेका छैनौँ, अनि अ बाहेक द झुन्डेर आउँदैन, च झुन्डेर आउँदैन, अनि प चाहिँ झुन्डेर आउँदैन है। यो चाहिँ नआउने अक्षर हो, कपीको कतै कुनामा यसलाई टिपिदिनु भए पनि हुन्छ, यिनीहरू चाहिँ आउँदैन। अब हामीले चारवटा अक्षर लेखेका छैनौँ, बाँकी अक्षरहरू आयो कि आएन हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। हाम्रो टोटल कन्सोनेन्ट 14 र 5 गरेर 19 हो नि। ल ठिक छ, हिसाब मिलि नै हाल्यो। ल यसको उदाहरण हेरौँ है। ल द झुन्डिएर फाचिमको रूपमा आयो भने के उच्चारण गर्ने रे? त उच्चारण गर्ने है त। हेरौँ, थात्ता, थात्ता है त, थात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु, ढोका झ्यालहरू बन्द गर्नु है, टिप्नु ल, ढोका झ्यालहरू बन्द गर्नुलाई थात्ता भनेर भनिन्छ। त्यसै गरी स, स झुन्डिएर आयो भने के उच्चारण गर्ने रे? त उच्चारण गर्ने हैन, त। हेरौँ है उदाहरण, ओत, ओत, ओत भनेको के होला? ओत भनेको चाहिँ कपडा, ओत भनेको कपडा। त्यसपछि ज, ज पनि झुन्डिएर आउँदा के हुन्छ? च उच्चारण हुन्छ। हेरौँ उदाहरण, पढ्नुहोस् त, माझ्दा होइन है, मात्ता, मात्ता भनेको चाहिँ मिल्नु, मात्ता भनेको मिल्नु। अनि त्यस पछाडि ज भयो, त्यसपछि छ, छ पनि झुन्डेर आउँदा त उच्चारण हुने गर्छ। हेरौँ उदाहरण, पढ्नुहोस्, कोत, कोत है त, कोत भनेको चाहिँ फुल, कोत भनेको फुल। त्यसपछि थ, थ झुन्डेर आयो भने के उच्चारण हुने गर्छ रे? त नै हुन्छ। हेर्नुहोस् त, सोत, सोत है त, सोत भनेको चाहिँ भाँडा। छोटो छोटो शब्दहरू छ हैन, तपाईहरुलाई याद गर्न कति सजिलो हुन्छ, पढ्दा पढ्दै याद हुन्छ, लामो वर्डहरू पनि छैन। सोत भनेको भाँडा। त्यसपछि ह, ह झुन्डेर आउँदा के हुन्छ? त अथवा थ टाइपको उच्चारण हुने गर्छ, जस्तो कि सात्था, सात्था है त, सात्था भनेको थुपार्नु, सात्था भनेको चाहिँ थुपार्नु, बुझ्नुभयो? त्यस पछाडि डबल स, हामीले के भनेका छौँ? स हैन। अब यसको उदाहरण हेरौँ, यहाँ अटेन, यहाँनिर लेखौँ ल। इत्ता, इत्ता, इत्ता भनेको के होला? इत्ता भनेको चाहिँ हुनु, इत्ता भनेको हुनु है। 1 2 3 4 5 6 7 वटा अक्षर भयो। अब बाँकी के रह्यो? अ। अको के हुन्छ होला? म यहाँनिर कुनामा लेखेँ है त। अ चाहिँ तको सक्यो होइन हामीले। ल, अको चाहिँ के हुन्छ भने अक्षर अ हुन्छ, झुन्डी र फाच्छिमको रूपमा आयो भने चाहिँ ङ उच्चारण गर्ने गरिन्छ है। उदाहरण चाहिँ हेरौँ, पाङ, हेर्नुहोस् त पाङ है, पाङ, पाङ भनेको के होला? पाउरोटी। बुझ्नुभयो? यति नै हो। ल, आवश्यक पर्छ भने यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है, अनि म दुई तिनवटा बुँदाहरू चाहिँ लेखिदिन्छु। फाच्छिम अन्तर्गत केही सम्झिनै पर्ने बुँदाहरू रहेको छ, हेरौँ है। ल, त, प र च, यो तीनवटा अक्षरहरू छ, यो कहिले पनि फाच्छिमको रूपमा चाहिँ आउँदैन है। यो तीनवटा अक्षरहरू फाच्छिमको रूपमा आउँदैन। 19वटा कन्सोनेन्ट मध्ये जम्मा कतिवटा आउने हो? 16वटा मात्रै आउने हो है। ल, नम्बर 2 इम्पोर्टेन्ट छ है, ध्यान दिएर हेर्नुहोस्, यो चाहिँ अलि इम्पोर्टेन्ट छ। ल, फाच्छिम लगत्तै दायाँतिर, फाच्छिमको लगत्तै दायाँतिर भवेल छ भने, फाच्छिमको लगत्तै दायाँतिर भवेल छ भने हेरौँ है इक्जाम्पल, जस्तो मुलो लगत्तै दायाँतिर भवेल आयो होइन, भवेल भनेको चाहिँ यो अ है। फाच्छिम लगत्तै दायाँतिर भवेल छ भने झुन्डिएको अक्षरले भवेलको स्थान लिन्छ र पुरा उच्चारण हुन्छ। अब यो झुन्डिएको अक्षरलाई के गरिन्छ? आधा उच्चारण गरिन्छ हो। यहाँ के भन्यो भने झुन्डिएको अक्षरले भवेलको स्थान लिन्छ, यो अक्षरले के गर्छ? यहाँ माथि गएर यो भवेलको स्थानमा जान्छ, त्यो अ त्यहाँबाट भाग्छ, यो अ चाहिँ यहाँबाट के गर्छ? यो भाग्छ है, बाहिर जान्छ। उच्चारणको कुरा गरिरहेको छु मैले, उच्चारणको नियम मात्रै, लेखाइमा परिवर्तन हुँदैन है। स्थान लिन्छ र पुरा उच्चारण हुन्छ। जस्तो यो चाहिँ हामीले ल भनेर पढ्यौँ होइन, ल को रूपमा पढ्यौँ भने अब माथि गयो भने चाहिँ के हुन्छ त? त्यो चाहिँ र को रूपमै उच्चारण हुन्छ। हेरौँ है कसरी परिवर्तन हुन्छ। मु हो, मूल तल छ, अब यो अक्षर चाहिँ यहाँ जान्छ क्या, यो अ चाहिँ भाग्छ अनि इ मुरी, अब यो यस्तो हुन्छ, उच्चारण चाहिँ यस्तो हुन्छ। ल, लेख्ने बेला चाहिँ यस्तो लेख्ने होइन कि उच्चारणमा मात्रै, यो चाहिँ लेखाइमा यस्तो हुन्छ होइन, यो चाहिँ उच्चारणमा। बुझ्नुभयो? फाच्छिममा रहेको अक्षर लगत्तै दायाँतिर, लगत्तै दायाँतिर चाहिँ भवेल छ भने सम्झिनुहोस्, यो अ आउँछ भने है, अ आउँछ भने चाहिँ यो के हो? साइलेन्ट कन्सोनेन्ट हो। साइलेन्ट भएको ठाउँमा के हुन्छ? रिप्लेस चाहिन्छ, साउन्ड चाहिन्छ भन्ने बुझौँ होइन। त्यो अवस्थामा तलको अक्षर माथि गएर यसलाई चाहिँ के गर्दो रहेछ? रिप्लेस गर्दो रहेछ। यो अक्षर त यो अ त यहाँबाट भाग्यो नि होइन, यो अ यहाँबाट भाग्यो हो, तलको र के गर्यो? यो र यहाँ थियो होइन, यस्तै त थियो। अब यो के गर्छ? अ यहाँबाट भाग्छ, अ यहाँबाट भाग्यो भने के हुन्छ? यो र यहाँ जान्छ, र यहाँ गयो भने के हुन्छ? तल खाली हुन्छ। अब उच्चारण गर्दा के भयो? मुरी भयो। बुझ्नुभयो? अब यहाँ चाहिँ के हुन्थ्यो? मूल ई हुन्थ्यो होइन, मूल ई, मूल अनि ई हो नि। उच्चारण कसरी परिवर्तन भयो त? मुरीमा गएर परिवर्तन भयो। बुझ्नुभयो होला है। जस्तो अर्को उदाहरण हेरौँ ल, लेखाइमा र उच्चारणमा हेरौँ है। फाङ भनेको कोठा होइन, फाङ ए कोठामा भन्ने हुन्छ। ल, अब यो अ चाहिँ माथि जान्छ, रिप्लेस हुन्छ। कसरी हुन्छ भने यो अ यहाँ जान्छ, यो अ चाहिँ यहाँबाट भाग्छ। बुझ्नुभयो? स्टेप वाइज हेरौँ ल, चाहिँ के हुन्छ? फाङ अनि ए हो नि, फाङ ए भनेर बुझौँ हो, फाङ ए, फाङ ए भयो होइन। अब हेरौँ है, तल फाङ छँदैछ, यो अ यहाँबाट भाग्छ है, यो अ यहाँबाट के गर्यो? भाग्यो, खाली स्थान रह्यो। अब त्यसपछि के हुन्छ? अब यहाँ खाली भयो भने यो अ माथि जान्छ, अब यहाँ तल खाली हुन्छ, यो अ यहाँ गयो भने चाहिँ के हुन्छ? यस्तो हुन्छ। बुझ्नुभयो? अब यो नै के हो? उच्चारण हो, फाइनल उच्चारण। उच्चारण चाहिँ के हुन्छ त? फाङे हुन्छ, फाङे हुन्छ, फाङे, फाङे हुन्छ। यो चाहिँ माथि गयो र त्यसैले तल ङो उच्चारण हुने हो नि त होइन, अको चाहिँ तल झुन्डिएर आउँदा माथि गएर के हो भने फाङे भयो है त। यसरी उच्चारण हुने गर्छ। बुझ्नुभयो होला। दायाँतिर भवेल छ लगत्तै फाच्छिमको भने झुन्डिएको अक्षर, तल झुन्डिएको अक्षर के गर्छ? त्यहाँ जुन गोलो छ नि त्यो खाली ठाउँ त्यहीँ गएर बस्दिन्छ र पुरा उच्चारण हुन्छ भनेर बुझ्नुहोस् है। ल, त्यसपछि नम्बर 3 मा छ खेफाच्छिम लगत्तै दायाँतिर भवेल आएमा। खेफाच्छिम भनेको के त? खेफाच्छिम भनेको चाहिँ डबल अक्षरहरू। अब यहाँ चाहिँ के भयो? अ मात्रै झुन्डिएर आयो यहाँ चाहिँ, अनि ल मात्रै झुन्डिएर आउँछ होइन, कतिपय क मात्रै झुन्डिएर आउँछ। तर खेफाच्छिम भनेको चाहिँ डबल फाइनल कन्सोनेन्ट है त। म यहाँ लेखिदिउँ डबल फाइनल कन्सोनेन्ट होइन, दुईवटा अक्षरहरू झुन्डिएर आउँछ। न र ज आउने भयो, भ र स आउने भयो होइन, र र म आउने भयो, यस्तो अक्षरहरू आउँछ क्या, दुईटा अक्षरहरू मिलेर आउँछ। अब के भन्न खोजेको भने यो खेफाच्छिमहरू, यसलाई चाहिँ के भन्छ? खेफाच्छिम भन्छ होइन। खेफाच्छिम लगत्तै दायाँतिर भवेल आएमा अघि भने जस्तै उदाहरण हेरौँ है, यहाँनिर चाहिँ उदाहरण हेरौँ ल। बुझ्नु भएको छ? खेफाच्छिम लगत्तै दायाँतिर भवेल आएमा, बुझ्नुभयो? खेफाच्छिम भनेको यो दुईटा अक्षर, यो लगत्तै दायाँतिर के गर्यो? भवेल आयो हो। भवेल आएमा झुन्डिएको अक्षर मध्ये, यो झुन्डिएको दुईटा अक्षर मध्ये बायाँको अक्षर के हुन्छ? यथावत रही। यो बायाँको अक्षर चाहिँ चलाउन पाइएन, यो चाहिँ के हुने भयो? यथावत रहने भयो। बुझ्नु भएको छ है? बायाँको अक्षर यथावत रहे, दायाँको अक्षरले के गर्छ? भवेलको स्थान लिन्छ। नम्बर 2 को कुरा बुझ्नु भएको छ भने अब यहाँ पछिको कुरा चाहिँ के हो? सेम हो। अब यो ज चाहिँ के गर्छ? यहाँ माथि जान्छ, यो अ यहाँबाट भाग्छ। ल हेरौँ है त, यो अक्षर यहीँ रहन्छ हो। अब यहाँ चाहिँ के हुन्छ? ज हुन्छ हो। हेर्नुहोस् है, यो चाहिँ के हुन्छ? फ्लेक्सिबल हुन्छ ल। अनि यतातिर के गर्यो? यो अ चाहिँ भाग्यो है, अ चाहिँ भाग्यो अनि आ यो भयो। नेक्स्ट स्टेप बुझ्नुभयो? अब यो ज चाहिँ के गर्छ? यहाँ जान्छ, अ भाग्यो है, यहाँबाट यो खाली ठाउँ नै रह्यो होइन। यस पछाडि तल न मात्रै हुन्छ, यहाँ खाली भयो, अनि यो ज के गर्यो? माथि गयो यहाँबाट, बुझ्नुभयो? ज यहाँबाट माथि गयो अनि यो नै भयो। फाइनल के हुँदो रहेछ त? अन्जाओ है, अन्जाओ। अब यहाँ के हुन्थ्यो त भन्दा अन्ता हुन्थ्यो के, अन्ता भन्ने भाव हो होइन, यो चाहिँ क्रिया हो। यो क्रियालाई परिवर्तन भएको, यो ग्रामरमा परिवर्तन हुन्छ। अब हामीले चाहिँ उच्चारणको नियम मात्र पढेका छौँ, ग्रामर त पढेकै छैन नि होइन। बुझ्नुभयो? यो तल आउँदा के उच्चारण हुन्छ अरे? जको त उच्चारण हुन्छ हो। यो माथि गयो भने चाहिँ के नै उच्चारण हुँदो रहेछ त? ज उच्चारण हुँदो रहेछ। उच्चारण हेरौँ है, अन हो, ठिक छ, अनि जा अनि अन्जायो, अन्जायो, बुझ्नुभयो? यो आन, यो जा, यो लेख्ने बेला चाहिँ यसरी लेख्ने होइन नि, फेरि उच्चारण मात्र यसरी गरिन्छ भनेको। लेख्ने बेला त सेम यही नै हुन्छ नि, यही प्याटर्न नै हुन्छ। लेख्ने बेला त कुनै पनि परिवर्तन आउँदैन, सेम यही नै हो, बुझ्नुभयो? अब यसलाई नै के भनेर पढ्ने हामीले? आन्जाओ भनेर पढ्ने, अन्जायो है, अन्जाओ नै अन्जायो, अन्जायो भनेर पढ्ने, बुझ्नुभयो नि? लेखाइ यही हुन्छ, उच्चारण चाहिँ यही हुन्छ, तर हामीले बुझ्नलाई चाहिँ उच्चारण यस्तो हुन्छ है भनेर बुझेको। यो ज चाहिँ के गर्छ? माथि जान्छ। अब यहाँ ज हुन्छ क्या त्यो, अनि यो ज चाहिँ यहाँ हरायो अनि आन्जायो भयो होइन। यो हो खासमा कुराकानी, बुझ्नुभयो? अर्को हेरौँ है, अर्को उदाहरणमा ल, यसलाई उच्चारण गर्ने ट्राई गर्नुहोस् त। अब यसको परिवर्तन कसरी हुन्छ हेरौँ ल, स्टेप वाइज। न यहीँ रहन्छ हो, तलको ल के हुन्छ अरे, न ल के हुन्छ यथास्थानमा रहन्छ, यथावत रहे। बायाँतिरको के हुन्छ यथावत रहन्छ है। यो यहीँ छ, अब यहाँ के हुन्छ खाली हुन्छ, ब के गर्छ माथि जान्छ हो। अनि यहाँ चाहिँ यो अ के हुन्छ, यो साइलेन्ट हो नि, साइलेन्ट कन्सोनेन्ट हो नि हैन, यो के हुन्छ यहाँ खाली नै रहन्छ, अनि यहाँ अ मात्रै रह्यो, अनि यो को यो नै रह्यो। अब यो तल ब चाहिँ यहाँबाट माथि टुई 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 गएर यहाँ बस्छ क्या, बुझ्नुभयो? तल खाली भयो। अनि अब उच्चारण चाहिँ कसरी गर्ने त, यसलाई उच्चारण गर्ने, उच्चारण चाहिँ यो लेखाइ चाहिँ यही नै हो है, लेखाइ यही हुन्छ। उच्चारण चाहिँ अब नल भयो हो, नल, अनि ब को ब, यो को यो जोड्दा के हुन्छ नल भयो, बुझ्नुभयो? नल भयो है। अनि उच्चारण गर्ने यसैलाई हो नि त हामीले त, यो हिडन हो नि, बुझ्न पो हामीले चाहिँ यस्तो हुन्छ भनेर बुझ्ने हो, तर यही नै लेखाइ हुन्छ नि त बुकहरूमा त, सबै ठाउँमा लेखाइ यही हुन्छ, हामीले लेख्ने बेला पनि यही नै लेख्ने हो, तर पढ्ने बेला के गर्ने, यो ब चाहिँ यहाँ गएर बस्छ है, यस्तो हुन्छ, यो ब त यहाँ रहँदैन, बको उच्चारणै हुँदैन, नल भयो भनेर बुझ्नु पर्यो। यो भएको कसरी हो भनेर प्रोसेस मात्रै देखाएको है तपाईँलाई, बुझ्नुभयो? ल, अझै बुझ्नु भएन भने कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला, म तपाईँलाई कसरी हुन्छ बुझाउने प्रयास गर्छु ल। यति नै हो मुख्य बुँदाहरू। त्यसपछि भवेल कहिले पनि फाच्छिमको रूपमा झुन्डिएर आउँदैन, भवेलहरू कहिले पनि झुन्डिएर आउँदैन। तल आउने अक्षरहरू चाहिँ फाच्छिम हो भन्ने बुझ्यौँ हामीले भने कहिलेकाहीँ गलत हुनसक्छ। जस्तो यो छ नि, यो है, यो अक्षर छ नि, माथि कन्सोनेन्ट तल भवेल छ हो। अब यसलाई चाहिँ हामीले कहिलेकाहीँ यो फाच्छिमको रूपमा आयो कि भनेर कन्फ्युज हुनसक्छ क्या, तर फाच्छिम कहिले पनि भवेल आउँदैन भन्ने बुझ्नु पर्यो, त्यो दिमागमा ट्याक्क सेभ गरेर राख्नु पर्यो। यति नै हो है मुख्य कुराहरू, बुझ्नुभयो? मुख्य तीनवटा बुँदाहरू छ, नम्बर 1, नम्बर 2, 3, यो चाहिँ ख्याल गर्नुहोस् होइन। अब यो पनि त्यति महत्त्वपूर्ण त होइन। अनि अर्को कुरा भवेल चाहिँ कहिले पनि झुन्डिएर आउँदैन भन्ने कुरा थाहा पाउनु पर्यो। यो दुईवटा बुँदा चाहिँ जानिराख्नु पर्यो होइन। अब यो दुईवटा बुँदा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, पढाइमा पनि एकदम प्रयोग हुन्छ। तपाईँले अब पढ्ने बेलामा, उच्चारण गर्ने बेलामा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। आजको क्लास चाहिँ यति नै गरौँ है। नबुझेको कुराहरू छ भने कमेन्ट सेक्सनमा राख्नुहोला। यतिन्जेल क्लास हेर्नुभएकोमा धन्यवाद। नमस्कार। 감사합니다।